प्रवीण बेडवाल भन्छन्, हजुरआमाको मन जिते त्यही उपाधि भयो। गायक रियालिटी सो नेपाल आइडल सिजन 3 मा उपाधि विजेताको मुख्य दावेदार थिए बर्दियाका प्रवीण बेडवाल। भोटिङलाई आधार मानेर छानिने विजेतामा प्रवीण पहिलो हुन सकेनन्। मोरङकी सज्जा चौलागाईले उपाधि चुमिन् भने प्रवीण दोस्रो हुन पुगे। प्रवीणले उपाधि त जितेनन्, तर उनले धेरै शुभचिन्तक कमाएका छन्। आफ्नो छुट्टै परिचय बनाएका छन्। उनले आफ्नो गायकीबाट धेरै दर्शक र श्रोताको मन जितेका छन्। प्रवीणले उपाधि भन्दा ठूलो कुरा जितेका छन्, त्यो हो हजुरआमाको मन। सानैदेखि हजुरआमाकै काखमा हुर्किएका प्रवीणलाई उपाधि गुमाएकोमा कुनै दुःख छैन, किनभने उनले हजुरआमाको मन जो जितेका छन्। यस वर्ष नेपाल आइडलको ग्रान्ड फिनाले ग्रान्ड हुन सकेन। आइडल टिम मध्ये एकजनालाई कोरोना संक्रमण देखिएकाले सबै प्रतिस्पर्धीहरू घरमा नै बसेर नतिजा कुर्न बाध्य भए। प्रवीण पनि आफ्नै रुममा बसेर टिभी हेरिरहेका थिए। केही दिन अगाडि नै रेकर्ड भएको सबै प्रतिस्पर्धीहरूको प्रस्तुति सकियो। पालो आयो विजेता घोषणा गर्ने। प्रवीणको मुटुको वेग बढ्दै थियो। उनको नाम त सुरुमा नै आइहाल्यो। नेपाल आइडल सिजन 3 को फर्स्ट रनर अप हुनुभएको छ प्रवीण बेडवाल। प्रवीणलाई झट्ट हजुरआमाको याद आयो। उनले हजुरआमालाई फोन गरे, दादीमा म दोस्रो भएँ। बाबु तैँले मेरो परिवारले नै कमाउन नसकेको नाम कमाइस्। जवाफमा प्रवीणकी हजुरआमा बोलिन्, अब मेरो आउने 3-4 पुस्ता तेरो नामले चिनिनेछ, मलाई गर्व छ। प्रवीण खुसीले गदगद भए। आफ्नो परिवारको मूल मान्छेले नै यस्तो राम्रो भनेको सुनेपछि कसको मन खुसी हुन्न र? यो त धेरै कमै व्यक्तिको भाग्यमा हुन्छ नि। प्रवीण त्यो समय केही भावुक पनि भए। हजुरआमासँगको माया। प्रवीण सानो उमेरदेखि नै हजुरआमाको काखमा हुर्किए। जन्मिएको 7 दिनदेखि नै आफूलाई हजुरआमाले हुर्काएको प्रवीण बताउँदै आएका छन्। हजुरआमाले प्रवीणलाई गर्ने प्रेम यस्तो छ कि परिवारको जो कोहीले डाहा गर्छन्। प्रवीण भन्छन्, मेरा भाइ बहिनी त छँदैछन्, मेरा बुवाहरू पनि हजुरआमाले मलाई गर्ने प्रेममा डाहा गर्नुहुन्छ। प्रवीणका हरेक इच्छाहरू हजुरआमाले नै पूरा गरिदिएकी छिन्। प्रवीणले मागेको हरेक कुरा पूरा गरिदिएकी छिन्। आफैसँग राखेर प्रवीणलाई कहिल्यै आमा बुवाको अभाव महसुस हुन दिएनन्। त्यसैले त प्रवीणले भन्ने गरेका छन्, मेरो आमा बुवा नै मेरो दादीमा हो, उहाँ त मेरो भगवान नै हो। हजुरआमासँगै रमाएर हुर्किएका कारण प्रवीणले आफ्नो बुवा आमाको खासै खोजी गर्दैनन्। एक भेटमा त प्रवीणले आफ्नो बुवा पनि चिनेनन्। दुर्घटनामा परेर प्रवीण हस्पिटलमा थिए। उनलाई भेट्न बुवा हस्पिटल आइपुगे, तर प्रवीणले बुवालाई चिनेनन्। हजुर बुवाले चिनाएपछि बल्ल प्रवीणले नमस्ते गरे। हाम्रो भेट नभएको नै 4-5 वर्ष भइसकेको थियो, त्यसैले बुवालाई मैले चिनिन, प्रवीण भन्छन्। चिनेपछि पनि ओहो मेरो बाबा भन्ने आत्मीयता नै रहेन। सायद हजुरआमाको मायामा मैले संसार पाएको छु। यति मात्रै होइन, प्रवीणलाई आफ्नो भाइ बहिनीको विषयमा प्रश्न सोध्यो भने पनि अचम्मको जवाफ दिन्छन्। उनी भन्छन्, हजुरआमाको तर्फबाट त म एक्लो छोरा हो, बुवा आमाबाट भाइ बहिनी हुनुहुन्छ। आफ्नै परीक्षा लिन नेपाल आइडल। सानो उमेरमा नै निमोनिया भएर उपचारका लागि इन्डिया पुगेका प्रवीण त्यही पढ्न थाले। 3 वर्षको उमेरमा उनी एलकेजीमा पढ्दै थिए। एक दिन शिक्षिकाले प्रवीणलाई गीत गाउन आग्रह गरिन्। तोते बोलीमा प्रवीणले मिठो गाए कि क्या हो। शिक्षिकाले स्याबास दिँदै भनिन्, तिमीले राम्रो गायौ। यो शब्द प्रवीणको कलिलो दिमागमा यसरी दब्यो कि उनले गायकीको विकल्प नै सोचेनन्। विभिन्न संगीत कक्षाहरू लिए। सानै उमेरदेखि संगीत सिकेका प्रवीणले ब्याचलर्स पढ्दै गर्दा पनि संगीत सिकाइलाई रोकेनन्। सिक्न त सिके, तर प्रवीणलाई आफ्नै स्वर फिक्का लाग्दै गयो। सिकिरहेको छु, सबै प्रकारका गीतहरू गाउन सक्छु, तर मैले साँच्चीकै राम्रो गाउन सक्छु त? यो प्रश्नले प्रवीणलाई लखेटिरहेको थियो। प्रवीण एक कार्यक्रमका लागि 3 महिना बस्ने गरी चितवनमा थिए। त्यही समय नेपाल आइडलको अडिसन चलिरहेको प्रवीणले पत्तो पाए। आफूले जाँच्ने सोच बनाइसकेका प्रवीणको ध्यान नेपाल आइडलले तान्यो। प्रवीण अडिसन दिन चितवनबाट बुटोल पुगे। उनी भन्छन्, मेरो उद्देश्य भनेको छनौट हुनु थिएन।
मलाई त सिर्फ आफ्नो परीक्षा लिनु थियो। अग्रजहरूबाट मेरो स्वरको विषयमा प्रतिक्रिया सुन्नु थियो। वर्षौंदेखि संगीत सिकेको त्यहाँ काम लाग्यो। तिनैजना जजको प्रशंसासहित प्रवीण आइडलका लागि छनौट भए। छनौट हुँदाको भन्दा खुसी उनी त्यो बेला थिए जब नु बज्राचार्यले उनको प्रशंसा गरेका थिए। मलाई एकदमै मनपर्ने संगीतकार तथा गायक हुनुहुन्छ न्यू सर, प्रवीण भन्छन्। उहाँले राम्रो छ भनेपछि म बाहिरिएको भए पनि मलाई चित्त दुख्ने थिएन। अडिसनमा छनौट भए पनि प्रवीणले आफ्नो यात्रा लामो होला भन्ने सोचेकै थिएनन्। केही भागबाट नै आफू आउट हुन्छु भन्ने डर उनलाई छँदै थियो। त्यसैले पनि उनी थप मेहनत गर्थे। आखिर मेहनत नै त रहेछ जसका कारण प्रवीणले राम्रो गाउन सके, दर्शकको साथ र माया पाए, फाइनलसम्मको यात्रा तय गरे। नेपाल आइडलले आफूलाई धेरै कुराहरू दिएको प्रवीण बताउँछन्। आफ्नो अस्तित्व चिनायो, आफ्नो क्षमता पहिचान गराइदियो, त्योभन्दा ठूलो यतिका दर्शक सामु परिचित गरायो। प्रवीण भन्छन्, मैले संगीतमा दुःख गरिरहेको नै थिएँ, तर मलाई यो स्थान बनाउन 10 वर्ष लाग्थ्यो होला। आज मलाई नेपाल आइडलले छोटो समयमा नै यो स्थान दिएको छ। यो कुरालाई बिर्सिन मिल्दैन। आफ्नो मूल्य पत्तो नहुँदासम्म जुनसुकै सामान सस्तोमा बिक्री भइरहेको हुन्छ। जब क्षमता र महत्व चिन्छ तब उक्त सामानको मूल्य राम्रो मिल्छ। प्रवीणले पनि यो कुरा मज्जाले नै महसुस गर्न पाए। नेपाल आइडलको उपाधि जित्न नसकेकोमा प्रवीणलाई गुनासो छैन, किनभने उनले धेरै अग्रजहरूबाट राम्रो प्रतिक्रिया पाएका छन्। धेरैले उनलाई भन्ने गरेका छन्, यो त ट्रेलर हो, असली प्रतिस्पर्धा अब सुरु हुन्छ। त्यसका लागि पनि प्रवीण तयार छन्। अबको योजना। नेपाल आइडलबाट बाहिरिएपछि प्रवीणलाई गीत रेकर्डिङ भ्याइ नभ्याइ नै परेको छ। उनले यही बीचमा झण्डै एक दर्जन गीत रेकर्ड गराइसकेका छन्। आफूलाई माया गरेर यो स्थानसम्म पुर्याउने दर्शकको विश्वासलाई मर्न नदिने सोचले प्रवीण निरन्तर काम गरिरहेका छन्। भन्छन्, मलाई सपोर्ट गर्नुहुने दर्शक र श्रोताको ऋण तिर्छु म भन्दिन, किनभने ऋणमुक्त भएँ भने मलाई कसैको मतलब हुँदैन। त्यसैले उहाँहरूको ऋण तिर्नलाई भन्दा पनि उहाँको विश्वास जित्नलाई काम गर्नेछु। प्रवीण गीत छनौटमा निकै सतर्क छन्। आफूलाई सुहाउँदो गीत भए मात्र उनी गाउन तम्सिन्छन्, नत्र विकल्पसहित उनी नाइ भनिदिन्छन्। उनीलाई रोजे उनी कम्पोज आफूलाई सुहाउने गराउन आग्रह गर्छन्। प्रवीण भन्छन्, आफूलाई नसुहाउने गीत गायो भने न यताको न उताको भइन्छ। त्यसैले म त गीत छनौटमा निकै सतर्क छु। सानै उमेरदेखि प्रवीणको इच्छा पूरा गर्न हजुरआमा परिवारसँग लडिन्। आज प्रवीणले हजुरआमा सत्य भएको प्रमाणित गरिदिएका छन्। त्यस्तै नेपाल आइडलको यात्रामा प्रवीणलाई जिताउन ठूलै जमात लडिरह्यो। उनीहरूलाई पनि अब सांगीतिक कोसेलीबाट सत्य साबित गर्न प्रवीण निकै मेहनत गरिरहेका छन्। आफ्ना शुभचिन्तकलाई उनी विश्वास दिलाउँदै भन्छन्, एक दिन यहाँहरूले मेरो गीत गाडी चढ्दा समेत सुन्न पाउनुहुनेछ। दिप्सन लुइटेलले लेख्नु भएको यो सामग्री हामीले शिलापत्र.कमबाट साभार गरेका हौं।